अहिले चाहिँ हामी यहाँ ग्यारेजमा काम सिक्न आएको छौँ, काम पाएन। अब यहाँ स्कुटर बनाउँदैछु म चाहिँ है। आज यहाँ बाइक नै बनाउनु बाइक छ, त्यो म झार्छु अहिले, झार्नु छ टक्क लगाएर।
मोबाइल हाल्यो।
एयर फिल्टर चाहिँ मैले फेरि अघि भिडियो खिच्न पाइनँ, अलिक बिजी थिएँ म। यहाँ एयर फिल्टर फेरि छ है। अब टक्क मोबिल झार्दैछु है त। अब आफू यहाँ मोबिल चेन्ज गर्नुपर्छ जियोमा। टक्क यहाँ हुन्छ मोबिलको नट, यसलाई अनि देब्रेतिर घुमाउनुपर्छ। घुमिसकेको छ।
घुमिसकेको छ।
है। टक्क मोबिलको फ्लो कस्तो छ है मोबिल। अब अस्ति इन्जिन हाफ इन्जिन बनाइदिएको छु है, 500 कुद्यो है। मोबिल कतिको थाहा खाएको छैन।
उए मिठो झऱ्यो।
आहा, मोबिल त आहा राम्रै 500 किलोमिटर कुदेको थियो है।
500 किलोमिटर बेसी कुदाएको।
मोबिल चाहिँ आइरहेको रहेछ। अब अहिले किन अब यहाँनिर के गर्ने, अब हात पुस्ने, यहाँ फोहोर भइहाल। टक्क मैले यो टायर सायर खोलिसकेँ। मैले भाइलाई यहाँ सामान लिनु पठाएको छु, खोलेर राखिसकेँ है। टक्क बनाउनु पर्छ अब बिस्तारै। स्कोर कन्डिसन हामी लक पनि फेरि है। यो डिक्की नलाउने छ नि, यो लक तपाईँ गएको हो है, यो लक फेर्नु होला। डिक्की लगाएन भने सस्तो छ, हन्डामा फोन गरेर सोध्नु होला कति पर्छ। ल अहिले भेट्नुपर्छ टक्क लगाएर।
Peace out.
अब मोबाइल झऱ्यो, अब यो ड्रेन प्लग हामी टाइट गर्दैछौँ अब है। टाइट गर्नु चाहिँ राइटतिर, खोल्ने लेफ्टतिर, टाइट गर्ने राइटतिर। टाइट गर्नु हुँदैन, फेरि त्यो स्लिप खान्छ है। अब मोबिल हाल्नु छ, टक्क मोबिल हालेर भेट्नु। म यो डल्लेको बाइक स्कुटर हो, यो चाहिँ मेरो बाइक हो। मेरो अस्ति मैले धादिङमा क्लच प्लेट फेरेको थिएँ होइन, रुबी भ्यालीबाट आउँदाखेरि कस्तो आँडे क्लच प्लेट हालिदिएँ है। चलाउने बेला बिहान बिहान अब क्लच पुरै तानेर गियर थिच्यो भने पनि जर्क हान्छ कि फत्ता अगाडि गएर स्टार्ट बन्द हुन्छ होइन। दिउँसो तातेपछि त्यस्तो हुँदैन, त्यहाँदेखि साउन्ड कस्तो कस्तो आइरह है। अब त्यही क्लच प्लेट खोलेर हेर्नुला मेरोमा चाहिँ अब है के भएको भनेर। क्लच प्लेट फेर्नु त पैसा छैन होइन, अब कन्डिसन मात्रै हेर्नु लगाएको। अनि यहाँ चाहिँ हाम्रो अर्को चाइनिज बाइक, चाइनिज जियापिङ बाइक छ यहाँ है, टक्क लगाएर। अनि यहाँ छ हाम्रो यामाहाको म्याक्सी स्कुटर क्रिप्टोन भन्ने छ। अटोमेटिक क्लच हुँदैन यसमा, यसमा चाहिँ गियर मात्र अप डाउन। म्याक्सी स्कुटर भन्छ यसलाई चाहिँ होइन, यामाहाको। यसलाई नि मोडिफाई गर्यो भने त सही हुन्छ यो पनि है। अब हाम्रो दाइ सामान लिनु गएको, सामान लिएर आइसक्यो भने फेरि कन्टिन्यू गर्नुपर्छ वर्क है। टक्क भिडियो हेर्दै गर्नु होला होइन। आज चाहिँ as a mechanic day one as a mechanic in Kathmandu. यहाँ चाहिँ हाम्रो ब्याङ्कर सर है, आज विकेन्डमा हुनुहुन्छ। विकेन्डमा अब त नेपालमा पनि विकेन्ड हो नि त होइन, 2 हप्ता के 2 दिन बिदा आइसक्यो, सन्डे र स्याटरडे। टक्क दाइ आउनु सबै सामान लिएर है, टक्क अनि बनाउनु पर्छ है त। ल टक्क पारामा ल हामी लाग्यो हाल्न लागेको मोबाइल चाहिँ यो है, Nova scooter made in Japan.
Nova हामी त होन्डा हो।
Nova made in Japan, जापानको फ्ल्याग दिनु होला नि। हन्डा कहाँको जापानको, मोबाइल कहाँको हाल्ने जापानको।
कुरा गर्नु कहाँ सक्छ र फेरि।
हामी यहाँ मोबाइल हाल्न जाँदैछौँ। यो चाहिँ निकालिसक्यो, यो टक्क पुसपास गर्नु होला, यो निकालेर टक्क यो फनल हाल्नु होला यस्तो टक्क पारामा। अस्ति
मैले एउटा सर्भिसिङ गरेको भिडियो बनाइदिनु यस्तै सर्भिसिङ गर्नुपर्छ।
अस्ति भएको होला जितेको उसो ज्याकेटै भएर लाग्थ्यो।
हल्ला होला नि फेरि मोटोले। मिस्त्री फेरि फचक फचक।
मिस्त्री होइन के, मेकानिकल इन्जिनियर हो म।
ओए सर्ट फर्म होला नि त मिस्त्री भनेको अनि मेकानिकल इन्जिनियर। यस्तो पुरा उसको फेरि खोलेर कस्तो छ भित्र?
है भयो। मोबाइल हेर्न सक्नुहुन्छ भित्र एकदम जापानको बास्ना आइरहेछ यहाँ।
भित्रै देखिएन जापानको।
टक्क यहाँ सरल हाल्नुपर्छ होइन, टक्क सब पोखिरहेको क्या तलबाट।
डल्लै त सुनेर आइसक्यो।
ल
4 दिन लाग्यो मोडल त।
यस्तो बास्ना आछ।
ओभरफ्लो बिस्तारै।
अँ हो, यस्तो यस्तो।
के हुँदैन यो।
यस्तो यस्तो करामत गर्छ है, कच कच।
अलिक धेरै छिटो हाल्छ, अलिक बिस्तारै हाल्नु पर्दो रहेछ है। मैले तपाईँहरूलाई देखाउनको लागि यसरी हालेको है। तपाईँहरूले छिटो हाल्नुहुन्छ भने त्यसरी छिटो नहाल्नु, ओभरफ्लो भएर पोख्न सक्छ, बिस्तारै हाल्नु होला।
अँ, मेरो स्कुटर त देखाउन लाग्यो सबै।
म तपाईँहरूलाई यस्तो गल्ती गर्नुहुन्छ भनेर मैले देखाइदिएको यस्तो।
भर्खर त आइरह। अनि औँला कहाँ छिराएछ यार, कालै बनाएछ त।
तिम्रो स्कुटरको साइलेन्सरमा छिराइदियो नि, तिम्रो स्कुटरको बलात्कार गरेको औँलाले।
मोबिल।
भित्र छिराउनु, त्यही भित्र छिराउनु।
देख्दैन रहेछ।
अब टक्कै पुसेर यसलाई टक्क हाल्नुपर्ने हुन्छ है। क्लिन। धेरै टाइट गर्नु पर्दैन, यति भए पुग्छ, फेरि भाँचिन्छ यो। ल अहिले भेट्नुपर्छ अर्को काममा।
अर्को काम यहाँ आउँदैछ हाम्रो दाइ। के हो अरे यो?
यो लिङ्क बुस, यो बुस हाल्यो भने
दाइ निस्क्यो त सेतो सेतो के निस्केको थियो?
ग्रिज हो।
ए यो हो, यति।
भएर।
मोटे सर केही भन्नुहुन्छ?
अब यो सफा सुग्घर गर्नु पऱ्यो, हालिसक्यो, त्यहाँ पुग्नु हुन्छ यो अब।
अँ, ठ्याक्क ठाउँमा राखिहाल्नुपर्छ।
त्यसलाई राख्नु पऱ्यो।
ल अहिले भेटौँ ल गाइज।
यसको बारेमा पनि केही भनिदिनु न त। यो चाहिँ हाई कपी हो।
यो त सिधै जापानबाट इम्पोर्ट गरेको ब्रेक सु है, टक्क लगाएर 5000 पर्छ एउटाको। यसको चाहिँ भर्खरै कोरियरबाट उठाएर ल्याएको हो। टक्क अब झ्याप्प रोकिन्छ अब, सय छ भने एक सेकेन्डमा जिरोमा आइपुग्छ अब। त्यो मक्कै छ, त्यही भएर कुदाउनु पाउने हो अब भनेर।
टुना लाएर यहाँ अगाडि नै के के फेरिसक्यो, अझ बाँकी छ। जाने हो जाने हो।
डल्ले कस्तो लागिरह स्कुटर बन्द आज?
टुना टुना लगाइरहेको छ यहाँ।
कस्तो लागिरह? लागेन हाम्रो गाउँले फेरि दिया मात्र है, सब हो नि त फेरि।
त कस्तो छ हो?
डल्ले डल्ले सब पो हो त।
पैसा नभएर
ए डल्ले सब।
पैसाको कमी छैन है फेरि।
धुलो धुलो ब्रेक डस्ट कति हो? फोहोर ब्रेकको पछाडिको नि गइसक्यो जस्तो लाग्यो दाइ यो।
छैन यार।
यो नि गइसक्यो अगाडि पछाडिकै। गोजी खाली हुँदैछ बिस्तारै बिस्तारै। प्रिमियम मास्टर छ भने समर मोटरसाइकल ओभरफ्लो पाउनु होला। पानी हाल्छ
एकदम मिठो धुनुहुन्छ उहाँले, हेर्न सक्नुहुन्छ। होन्डाको यहाँ टक्क लगाएर मोबिल यत्रो झरेछ है, आमा कति भरियो यहाँ। मोबिल झरिरहेको छ टप टप होइन। अब क्लच प्लेट पनि हेर्नुपर्ने छ।
फिल्टर। मोटो हिरो दिइरहेको छ दनादन पुरै। ल भइसकेको छ हाम्रो माका धवज। घोप्टाइदियो यार। ए हिरै हो के? ल ल ल ल, पानी हालेको तरिका। फिल्टर भेटिरहेछ यतापट्टि। खतरा हुने हो यो त। गुम्सिसक्यो। भयो भाइ, कम भयो।